राधे राधे। आज हामी पुत्रदा एकादशीको व्रतकथा श्रवण गर्न जाँदैछौँ। पुत्रदा एकादशी पुत्र प्राप्तिका लागि मात्र नभएर पूर्वजहरूको ऋण, पितृहरूको ऋण तिर्न सक्ने, पितृदोष शान्तिका लागि, त्यस्तै धर्म संयम र करुणाका लागि र अन्ततः मोक्ष प्राप्तिका लागि यो पावन एकादशीको महिमा निकै ठुलो रहेको बताइएको छ। यहाँ चाहिँ भगवानलाई चाहिँ युधिष्ठिरजी महाराजले क्वेसन गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हे कृष्ण, तपाईले पौष कृष्णमा पर्ने कल्याणकारी सफला एकादशीको नामको चाहिँ हामीलाई कथा श्रवण गराउनु भयो। अब कृपा गरेर पौषको शुक्ल पक्षमा पर्ने जो एकादशी छ त्यो एकादशीको बारेमा पनि बताउनुहोस् र यो एकादशीमा चाहिँ विधि के के रहन्छन् र कुन देवताको पूजा हामीले कसरी गर्नुपर्दछ। तपाईँ नै पुरुषोत्तम हुनुहुन्छ, अब भन्नुहोस् तपाईँ कसरी सन्तुष्ट हुनुहुनेछ, कृपा गरेर मलाई सबै कुरा सविस्तारमा बताउनुहोला भनेर चाहिँ युधिष्ठिरजी महाराजले चाहिँ भगवानलाई सोध्नुहुन्छ। तब भगवानले भन्नुहुन्छ, हे महाराज, पौष शुक्लमा जुन एकादशी छ त्यो चाहिँ निकै ठुलो एकादशी हो, जनताको कल्याणका लागि यो कुरा म तपाईँलाई बताउँदछु, विधिपूर्वक सुन्नुहोस् भनेर चाहिँ भगवानले भन्नुहुन्छ र भन्नुहुन्छ सबै प्रकारको पाप हरण गर्ने यो एकादशीको नाम हो पुत्रदा एकादशी र यस एकादशीको अधिपति देवता हुनुहुन्छ उनै देवता नारायण, जो चाहिँ सिद्धिदायक हुनुहुन्छ, चाहेको पुर्याउनेवाला हुनुहुन्छ र तिनै लोकमा चाहिँ उहाँको इच्छा बिना कुनै कुरा हुँदैन। र जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत बस्दछ, भगवान हरिले त्यो मान्छेलाई विद्वान र कीर्तिमान बनाइदिनु हुनेछ र सम्पूर्ण पापहरू पनि सफा पार्न अति श्रेष्ठ पुत्रदा एकादशीको व्रत कथाको चाहिँ म तपाईलाई कथा श्रवण गराउँदछु भनेर भगवानले युधिष्ठिरजी महाराजलाई कथा भन्न लाग्नुभयो। भारतमा चाहिँ भद्रावती नामको नगरी थियो। त्यो नगरीमा चाहिँ राजा थिए सुकेतुमान थिए अनि उनकी रानी थिइन् शैवा। अनि छोरो नभएकाले ती राजाले चाहिँ धेरै काल छोरो पाउने इच्छा राखेर चाहिँ जीवन बिताए र उनलाई चाहिँ मेरो वंश अगाडि बढ्ने भएन, मेरो पितृहरूले पनि तर्पण नपाउनु भए, पिण्ड नपाउनु भए, मैले पनि कुनै प्रकारले पिण्ड र मेरो पितृ जुन मेरो कर्म हुन्छ ती कर्महरू पनि कसले गर्दैला, श्राद्ध आदि कर्महरू म मरेपछि कसले गर्दैला भनेर चाहिँ ती राजा रानी नै अत्यन्तै दुखित हुने गर्दथे। र छोरो नभएपछि त मेरो पितृहरूले पनि त तर्पण नपाउने रहेछन् भन्ने यस्तै खालका कुराहरूले दिनरात यी दम्पतिहरूलाई चाहिँ चिन्ताले सताउने गर्दथ्यो। र एक दिन चाहिँ तिनले के सोचे भने यी सबै कुरा छोडेर चाहिँ म एकचोटि जङ्गलतिर जान्छु भनेर चाहिँ उनी एउटा घोडामा चढेर चाहिँ अटाम्मेको जङ्गलमा जाँदा भए त्यो जङ्गल चाहिँ एकदमै घनाघोर थियो। त्यहाँ चाहिँ बाघ भालुहरू लाग्दथे र कस्ता कस्ता रुखहरू थिए भने छतिवनका, तित्रीका, तिल्के, साल, ताल, तमाल, सल्ला यस्ता रुखहरू पनि देखे र लप्सी, भलायो, सिमल, कर्मा, टटलो यस्ता खालका रुखहरू पनि ती जङ्गलमा थिए। र जङ्गल एकदमै भयङ्कर, अटाम्मै ठुलो र कालो अँध्यारो खालको जङ्गल थियो। र राजाले यसो हेरे धमिराको त्यो जुन देवल हुन्छ त्यहाँबाट सर्पहरू पनि निस्किरहेका, हात्तीहरू पनि त्यहाँनिर जङ्गली हात्तीहरू पनि रहेका, यस्ता खालका जङ्गलमा तिनी पुगे र तिनले लाटीकोसेरोको आवाजहरू पनि सुन्दथे, स्याल कराएको पनि सुन्दथे। यस्तो जङ्गलमा उनी पुगे र मध्याह्नको समय भएपछि उनलाई भोक प्यासले आकुल व्याकुल बनायो। राजा यताउता चारैतिर हेर्न थाले। प्यासले गला घाँटी तालु सुकेका राजालाई अब फेरि अर्को चिन्ता पर्यो, अहो मलाई त अब तिर्खा लाग्यो, कता जाने, कहाँ जाने, के कर्म गरेछु नि मैले यस्तो खालको दुःख पाएँ, मेरो छोराछोरी पनि भएनन्, के गर्नु होला भनेर उनलाई एकदमै चिन्ता हुन थाल्यो। र भोकै भोकमा उनले सम्झिन थाले, मैले त ब्राह्मणहरूलाई दान दिएको थिएँ, मिठा मिठा खानेकुरा पनि दिएको थिएँ, मैले त्यस्तो के चाहिँ कर्म गरेँ, मलाई यो यस्तो खालको अवस्था आइपर्यो भनेर उनी सोच्न थाले। र यसो सोच्दै हिँड्दै अगाडि बढ्दै जाँदाखेरि उनले चाहिँ कमल फुलेका मानसरोवरसँग एउटा कमल फुलेको पोखरीहरू देखे, जहाँ चाहिँ माछाहरू जलचरहरू पनि भएको, नजिकै चाहिँ आश्रम पनि थियो, कुटीहरू पनि थिए, मुनिहरू पनि थिए। भाग्यमानी ती राजाले देखे, उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा र दायाँ पाखुरो फरफरायो। ओहो, र लु राम्रो शुभ लक्षण आयो भनेर उनलाई लाग्यो र उनले चाहिँ वैदिक मन्त्र जपिरहेको मुनिहरूलाई पनि देखे। आफू चढेको घोडाबाट ओर्लिएर उनी मुनिहरूको अगाडि उपस्थित भएर एकदमै नियमसङ्गत चाहिँ उनले ती मुनिहरूलाई एक एक गरी प्रत्येक मुनिहरूलाई ढोगे, हात जोडेर लम्पसार परेर चाहिँ प्रणाम गरेर ढोगे। सज्जन राजा अत्यन्त हर्षदले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, तिम्रो यो जुन सत्कार देखेर हामी प्रसन्न भयौँ, तिम्रो मनमा जे इच्छा छ हामीलाई सोध भनेर ती तपस्वीहरूले राजालाई भन्दा भए। र तपाईँहरू को हुनुहुन्छ हे तपस्वी मुनिहरू हो, तपाईँहरूको नाम के हो भनेर चाहिँ उनले पनि सोद्धा भए। तब मुनिहरूले चाहिँ हे राजन, हामी विश्वदेव हौँ भनेर उहाँहरूले बताउनु भयो। यस तलाउमा नुहाउनका लागि यहाँ हामी आएका हौँ। माघको महिना आउन लागिसकेको छ, अब माघ लाग्दैछ। पुत्रदा एकादशीको यो पौष शुक्ल पुत्रदा नामको एकादशीको पुत्र चाहनेहरूलाई पुत्र दिन्छ। राजाले भने, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने कुरा, यस कुराले मलाई ठुलो संशयमा शङ्कामा पारिदियो, आश्चर्य पनि लाग्यो। यदि तपाईँहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई छोरो दिनुहोस्। तब मुनिहरूले भने, हे राजन, आजको दिन नै पुत्रदा नामको एकदम प्रसिद्ध एकादशी तिथि हो, यसकारण यसको उत्तम व्रत गर्नुपर्दछ। हामीहरूको आशीर्वाद लिएर केशव भगवानको इच्छाले चाहिँ तिमीलाई पुत्र प्राप्त हुनेछ। यस्ता प्रकारले ती मुनिहरूले वचन दिए। ती राजाले पनि त्यस कल्याणकारी व्रत गरे, द्वादशीमा पारण गरे। ती मुनिहरूलाई बारम्बार ढोगेर राजा आफ्नो दरबारमा आए। त मुनिहरूको आशीर्वाद र पुत्रदा एकादशीको व्रतको प्रभावले रानी चाहिँ गर्भधारण गर्न सक्षम भइन्, अर्थात् रानी गर्भवती भइन्। अनि समय आएपछि तेजस्वी तथा पुण्यात्मा छोरो पनि जन्मियो। पछि उसले बाबुलाई सन्तुष्ट तुल्याएर प्रजाहरूको राम्रो तरहले पालना गर्दै अगाडि बढ्ने भयो। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत हामीले गर्नुपर्दछ र लोकको कल्याणका लागि मैले यो सबै कुरा तिमीलाई भने। जो मानिसहरूले पुत्रदा एकादशी नामको यो व्रत गर्दछ उनलाई चाहिँ मोक्ष मार्गी धर्मात्मा पुत्र नै प्राप्त हुन्छ। र यो पुत्रदा कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन, ती पढ्ने र सुन्ने दुवैलाई अश्वमेध यज्ञ गरेको जुन फल मिल्दछ त्यो फल पनि मिल्दछ र यस लोकमा सुख पाएर चाहिँ परलोकमा पनि ऊ आनन्दले बस्नेछ, वैकुण्ठ धाम प्राप्त हुनेछ भनेर भगवानले युधिष्ठिरलाई सुनाउनु भएको कथा आज मैले हजुरहरूलाई श्रवण गराएँ। आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय।